प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर स्थित भारतीय दूतावासको फिल्ड अफिस छिट्टै हट्ने बताएका छन्। नेपाल कम्युनिष्ट पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला भारतीय दूतावासको उक्त अफिस हटाउने समझदारी भएको बताएका हुन्। सन् 1950 को सन्धि फेर्न भारत सहमत भइसकेकाले फिल्ड अफिस पनि हटाइने प्रधानमन्त्रीको भनाइ छ।
अहिले भारतले स्पष्ट शब्दमा 1950 को सन्धि समेतलाई रिभाइभ गर्ने भन्यो, त्यस सम्बन्धमा काम भइरहेको छ र अरू कुराहरू संवादको माध्यमबाट, कुराकानीको माध्यमबाट, द्विपक्षीय कुराकानीको माध्यमबाट टुङ्ग्याउँदै जाने हामीले भनेका छौँ। विराटनगरको अफिस त्यो एउटा खास प्रयोजनका लागि राखिएको थियो, समय सन्दर्भ समाप्त भइसकेपछि त्यो उठ्न पर्थ्यो, उठाऊ भनेपछि उठाउनु पर्थ्यो, त्यो नउठाउने कुरा बेठीको, अब उठ्छ।
10 वर्ष अघि 2065 सालमा कोशीको बाढीले ब्यारेज भत्काएपछि नेपालका सवारी साधन भारतीय भूमि प्रयोग गरी जानु परेको थियो। तिनलाई पास दिन भारतले फिल्ड अफिस खोलेको थियो। नेपालले लामो समयदेखि प्रयास गरे पनि त्यो अफिस अझै हटेको छैन। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वाधीनताको जगमा भारत र चीनसँग सम्बन्ध विकास भइरहेको जनाउँदै राष्ट्रिय हितबाहेक आफ्ना अरू कुनै स्वार्थ नभएको समेत बताएका छन्। आफू एक महिनापछि चीनको औपचारिक भ्रमणमा जाने तयारीमा रहेको सांसदहरूलाई उनले जानकारी समेत दिएका छन्। यस्तै बैठकमा प्रधानमन्त्री ओलीले निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता नदिने बताएका छन्। सो कार्यक्रमका लागि 10 करोड रुपैयाँसम्म दिनुपर्ने भन्दै केही सांसदले दबाब दिएका छन्। यो रकमको ठूलो अंश दुरुपयोग भएको र अनुत्पादक क्षेत्रमा गएको भन्दै विरोध समेत भइरहेको छ।